उपाध्यक्षज्यू नमस्कार, स्वागत छ।
नमस्कार।
चुलाचुली गाउँपालिका उपाध्यक्ष, न्यायपालिका संयोजक र अनुगमनको संयोजक, अरू के भन्नुपर्छ मैले?
अझै अरू भन्नुपर्दा बजेट तथा योजना तर्जुमा समितिका संयोजक,
हजुर हजुर
उपभोक्ता हित संरक्षण गैर संस्थाका अनुगमन संयोजक, धेरै छन् यस्तो, धेरै छ।
हजुर, धेरै छन्, जिम्मेवारी धेरै छन्। अब अहिले एकदम यो आर्थिक वर्षको अन्तिममा अथवा योजना छनौटको यो समयमा छौँ, ठ्याक्कै पिक टाइममा व्यस्त त अहिले अनुगमन समिति अध्यक्ष भए पछाडि तपाईँ अनुगमन व्यस्त हुनुहुन्छ। व्यक्तिगत रूपमा अथवा स्वास्थ्यको रूपमा चाहिँ आरामै हुनुहुन्छ?
एकदम आरामै छु आफूलाई जुन जे होस् यतिकै सामान्य, त्यस्तो असरै पर्ने गरेको चाहिँ छैन। स्वास्थ्यमा सामान्य सामान्य देखा पर्छ र पनि आरामै छु।
जनताको सेवाको लागि अलिअलि शारीरिक अस्वस्थता भए तापनि लागिराख्नु भएको छ, लागि परिराख्नु भएको छ। जस्तै उपाध्यक्षज्यू, खासमा चुलाचुली गाउँपालिकाको उपाध्यक्षमा कतिको जिम्मेवारी कतिको धेरै हुँदो रहेछ एउटा स्थानीय तहको उपाध्यक्षलाई, कतिको महसुस गर्नुभएको छ यो 3 वर्षको कार्यकालमा?
त्यो त अब यस्तो हुन्छ हुँदो रहेछ, थाहा नभएर भन्ने कुरा आउँदैन होइन। उपाध्यक्षको जिम्मेवारी स्थानीय तहमा के हुन्छ भन्ने कुरा त सबैले हामीलाई सबैलाई जानकार र सर्वविदितै छ। अर्को कुरा तपाईँले के भन्नुभयो, नागरिकसँग कस्तो चुलाचुलीको बोझ चाहिँ कस्तो जिम्मेवारीको कुरा भन्नुभयो।
जिम्मेवारीको कुरा हो।
त्यसमा चाहिँ अब जिम्मेवारी नागरिकले जुन तरिकाले अनुमोदन गरेको छ, अपेक्षा नागरिकको अपेक्षा असीमित होइन, तर हामी सीमित साधन स्रोत, हाम्रो जस्तो आन्तरिक आय स्रोत कम्ती भएको न्यून भएको ठाउँमा निकै गाह्रो पर्दो रहेछ यसलाई बजेटिङ गरेर उहाँहरूको जुन मागलाई सम्बोधन गर्नको लागि निकै समन्वय गर्नु पर्दो रहेछ।
हजुर हो हो, समन्वय गर्न गाह्रो भए पनि समन्वय गरिराख्नु भएको छ अहिलेसम्म यो 3 वर्षको कार्यकाल चलिराख्दै गर्दाखेरि। जस्तै निर्वाचन ताका हामीले गरेको जनतालाई गरेको प्रतिबद्धतालाई कति प्रतिशत जति अनुमोदन गर्न सकियो होला यो 3 वर्षमा?
जहाँसम्म मलाई लाग्छ नीति तथा कार्यक्रममा 100% हामीले गर्न नसके पनि केही हदमा 75-90% लगभग हामीले गरेका छौँ। त्यसलाई कार्यान्वयन गर्ने पाटोमा चाहिँ निकै चुनौती हुँदो रहेछ। तर चुनावी अभियानमा जे जे बोलिएको थियो, जे भन्ने हुन्छ, धेरै राजनीतिक दलहरूको आफ्नो आफ्नै कसरी हुन्छ होइन, अब नागरिकहरूले खुसी बनाउने तवरले बोलेको हुन्छ, तर धेरै जिम्मेवार पदीय उपाध्यक्षको जस्तो मलाई महसुस लागेको छ अहिले। त्यसैले त्यतिखेर बोलेको कुराहरू लगभग सबै पुरा गर्न नसके पनि केही पुरा भएको छ र पुरा गर्ने अझै पनि दौडानमा छु म चाहिँ।
तपाईँ नेकपा एमालेबाट निर्वाचित उपाध्यक्ष, फरक पार्टीबाट निर्वाचित हुनुहुन्छ। एउटा सरकारमा यसरी प्रतिस्पर्धा गरिराख्दाखेरि, सहकार्य गरिराख्दाखेरि, फरक पार्टीबाट हुँदै गर्दाखेरि चाहिँ कतिको चुनौती, कतिको गाह्रो महसुस गर्नुभएको छ यो 3 वर्ष?
अब यसलाई भन्नै पर्दा मैले अब सोधिहाल्नुभयो, रियालिटीमा बोल्ने मान्छे एकदम, राजनीतिमा कति त रियालिटी हुँदैन, यो समाजले अहिले देखाइराखेको छ।
हजुर हजुर
तर मलाई जहाँसम्म लाग्छ फरक दलबाट म नेकपा एमालेबाट उपाध्यक्ष निर्वाचित भइरहँदा र अहिलेसम्म कार्य सम्पादनमा भएको समस्या चुनौतीहरू निकै गम्भीर तरिकाले उठिरहेको छ। त्यो मैले उठाएको छु, कति नागरिकले उठाइरहेछ। त्यो चाहिँ अब कस्तो हुँदो रहेछ भन्दा अब नबोलेर हाँसेर या राम्रै राम्रो भन्नका लागि त म आएको होइन होला, पक्कै पनि जे छ यथार्थमा भन्ने पर्दा यस्तो यो दोषेको होइन, मेरो पनि कमजोरी हुनसक्छ उपाध्यक्षको हैसियतबाट र सिङ्गो पालिका हाम्रो टिमको पनि कमजोरी हुनसक्छ। धेरै कुराहरू हामी अनभिज्ञ छौँ, के के छौँ त भन्दा कति कुरा त हामी जनप्रतिनिधिहरू यो नागरिक जनताको सेवामा हामी खटिन सक्छौँ, तर कानुनले कुन कुन कुरा खटिन दिन्छ दिँदैन, हाम्रो सीमा क्षेत्र कति हो, हामी जनप्रतिनिधिले कतिसम्मको नीति नियम बनाएर हामीले अगाडि हाम्रो नागरिकहरूलाई काम दिने हो। काम दिइसकेपछि उहाँहरूलाई दियौँ, बजेट मात्रै दिएर हुँदैन, उहाँहरूलाई त्यो सम्पन्न गर्ने कानुनी प्रावधान के छ भन्ने कुरा पनि बुझाउनु सक्यौँ भने मात्रै हामीलाई सहज हुँदो रहेछ। किनभने यो मेरो अनुभवले बताएको छ, सिङ्गो टिमको पनि मत मतान्तर हुँदो रहेछ। बहुमतले जितेको भनेर सरकार छ भन्नु पनि बहुमतले जितेको सरकारको बहुमतकै निर्णय हुँदैन रहेछ, किनभने त्यहाँ मत बाँच्दो रहेछ, कसैले योजनामा कसैले केमा केमा, त्यसको असर चाहिँ सिङ्गो प्रशासनलाई पर्दो रहेछ। सिङ्गो प्रशासनलाई परिसकेपछि प्रशासनिक तहमा काम गर्ने कर्मचारीलाई असहज भइसकेपछि दबाब जस्तो एउटा प्रेसर जस्तो जनप्रतिनिधिले दियो भन्ने कुरा स्वाभाविकै हो र त्यो देखिएको पनि छ। त्यसैले मलाई चाहिँ यस्तो लाग्छ, पहिलो कुरा कानुन, दोस्रो कुरा हाम्रो पद के हो त, हाम्रो हैसियत के हो त, कानुनले दिएको हामीलाई क्षेत्र कति हो त भन्ने कुरा चाहिँ अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष लगायत सदस्यसम्मकोले बुझेर त्यहाँसम्म समन्वय गरेर अनि कार्यान्वयनतिर योजनाहरू बनाएर वार्षिक योजना, अर्धवार्षिक योजना, दीर्घकालीन योजना, हाम्रो के हो त पञ्चवर्षीय योजना, यो सबै कुराहरूलाई एउटा आर्थिक वर्षमा हामीले तयार गऱ्यौँ। त्यो आर्थिक वर्षको समीक्षा अर्को वर्षमा गऱ्यौँ गरेन, नागरिकले त्यसको रिजल्ट के दियो, हामीले कस्तो काम र कति पर्सेन्ट गऱ्यौँ, कति पर्सेन्ट हामीले गलत गऱ्यौँ, गलत भन्दा त्रुटि अब बाई the by त्यो नबुझेर हुनसक्छ, कहिले प्रशासनिक तरिकाबाट, कहिले व्यवसाय अब त्यो के भन्छ हाम्रो
हामीले सोचेको भन्दा फरक
फरक हुनसक्छ। त्यसको समीक्षा गरेर तुरुन्त हामीले अर्को आर्थिक वर्षमा त्यसलाई गर्न सक्यौँ भने अलिक राम्रो हुन्छ, नत्र भने कानुनले दिएको एकातिर छ, हामी अर्कोतिर भन्छ। यहाँ धेरै कुराहरू चुलाचुली जस्तो एउटा कस्तो भन्ने एउटा सबै जात जाति भाषा धर्मी र भौगोलिक, अब पहिला त इलाम जिल्लाको एकदम दुर्गम तल्लो भेग पहाडी भूभाग इलाम भनेर चिनिन्थ्यो, तर तराई भएको हैसियतले अब पहिला स्थानीय सरकार नरहिरहँदाखेरि धेरै चुनौतीहरू थिए होइन, जस्तो झापासँग जोडिन खोज्दा, अब मोरङसँग जोडिन खोज्दा हरेक कुरामा हामीलाई असहज
अझै पनि एउटा उखान चाहिँ जस्तै इलामले नदेखेको झापाले हेपेको भन्ने
होइन, त्यो धेरै अगाडिको, त्यसलाई चाहिँ म त्यो मान्दिनँ, म त्यो मान्दै मान्दिनँ। यो चुलाचुलीको हामी जतिको यतिको हामी सबै अहिले चुलाचुलीमा केही छैन, जनशक्तिको आधारमा कस्तो खालको हाम्रो जनशक्तिको स्रोतहरू हामी कस्ता छैनौँ, शिक्षामा स्वास्थ्यमादेखि लिएर हरेक ऊर्जाशील हामी युवाहरू अहिले चुलाचुलीमै नरहौँला, तर चुलाचुलीबाट उत्पादित र चुलाचुलीकै प्रत्येक नागरिक प्रत्येक वार्डको हामी नागरिकहरू हिजो हामी एउटै स्कुल पढ्दाको समकालीन साथीहरूले कुन लेभलमा पढेको छैन, अहिले न्याय क्षेत्रमा सर्वोच्च न्यायाधीशको ठाउँमा पुगिसकेका छन्, प्रशासनिक तहमा सबै क्षेत्रमा प्रमुख प्रशासनिक अधिकारी त सामान्य भयो, कति छन् प्रत्येक वार्डमा 20-30 जनाभन्दा बढी छन्, अहिले ठाउँ ठाउँमा मन्त्रालयको ठाउँ ठाउँमा पुगिसकेका छन्। त्यस्तै तरिकाले बाटोघाटो हरेक त्यो एक ताका त्यो थियो दुर्गम, किनभने हाम्रो चुलाचुली भूभौगोलिक बनावट पनि पूर्व पश्चिम रहेको हाम्रो सीमाको आकार, तर सबै नदीनालाहरू चुरेदेखि बहेर आउने उत्तर दक्षिण रहेको, त्यसैले पनि हरेक विकटताहरू अहिले पनि छ। त्यो यातायात ट्रान्सपोर्टेसनको सवालमा हामीलाई अहिले पनि घुमेर हिँड्ने परेछ, त्यस पनि अहिले धेरै सुधार आएछ। र इलाम जिल्लाकै हकमा हेर्ने हो भने अहिले जिल्लाले नै सबै पालिकाहरूले तपाईँहरू एकदम सुगम, तपाईँहरूको भूभाग नै समथर, त्यसैले तपाईँहरूको हरेक कुराहरू केही गर्नु पर्दैन, थोरै मात्रै छ। जुन 1, 2 र 3 नम्बर लगभग 3 पनि छुँदैन, 1 र 2 मात्रै झापासँग त्यो नर्सरी जस्तो हाम्रो यो रत्नमाई वृक्षारोपणको ठाडो बाटोलाई कालोपत्रे गराउन बजेटहरू त्यहाँ जान्छ, नत्र भने अरू सबै भूभागमा कालोपत्रे भइसकेको छ।
जस्तै मैले तपाईँले भन्दै गर्दा मैले जोड्दै गरेको कुरा चाहिँ हिजोको त्यो उखानबाट अहिले तपाईँले भन्दै गरेको इलामको एउटा सुगम स्थानीय तह यहाँसम्म आइपुग्दै गर्दाखेरि यहाँको तपाईँले भने जस्तै जनशक्तिहरूको चुलाचुली बनाउनको लागि लगानी चाहिँ कति देखिन्छ त?
त्यसमा चाहिँ अहिले भन्नुपर्दा जति
यहाँको युवाहरूको यहाँको त्यो सिप, यहाँको स्किलहरूलाई चाहिँ स्थानीय सरकारले अथवा सरकारले कसरी त्यसको चाहिँ सदुपयोग गरिरहेको छ या छैन त? यहाँको दक्ष जनशक्ति, यहाँको स्किलहरूलाई चुलाचुली निर्माणमा चाहिँ त्यसलाई सदुपयोग गरिरहेको छ कि छैन जस्तो?
त्यो त जहाँसम्म हो सकेसम्म सदुपयोग गर्ने प्रयास गरिरहेको छ सरकारले। तर सदुपयोग हुने जो व्यक्तिहरू छ, जो स्रोतको व्यक्तिहरू छ, उहाँहरू चाहिँ यहाँ अहिले नभइरहेको अवस्था छ। किनभने अब धेरैदेखि त्यो यो हाम्रो चुलाचुली मात्र नभएर देशैभरि युवाहरू विज्ञ हुने, आफू त्यो स्किल प्राप्त गरिसकेपछि अब यहाँ गाउँमा केही हुँदैन, हामीले यति धेरै लगानी गरेर अध्ययन गरेकी छौँ, हाम्रो स्किलहरूको सर्टिफिकेट तयार गर्छौँ, हामीले अलिक त्यस्तै ठाउँमा गएर हामीले पनि केही आर्थिक आय आर्जनको पाटो रोज्नुपर्छ, भविष्य त्यहाँ छ भन्ने कुरा हाम्रो चुलाचुलीमा मात्रै होइन, देशैभरि त्यस्तो भएको कारणले पनि होला। अहिले हामीले प्रयास गरिरहेका छौँ जनचेतनामूलक कार्यक्रमहरू, स्वरोजगारको लागि ऊर्जा युवाहरूले आफै तत्पर हुनुपर्छ, आफै नै श्रमदान भन्ने कुरा, त्यो हिजो आफ्नो गाउँ आफै बनाऊ, आफ्नो टोल आफै बनाऊ भन्ने हिजोको नारालाई नबिर्सौँ भन्ने हिसाबले पालिकाले सचेतनामूलक कार्यक्रमहरू गरिरहेको छ। ऊर्जा दुःख गर्नुपर्छ, केही पछाडि समय पछाडि हामीले सुख हुन्छ भन्ने कुराहरू चाहिँ हामीले कार्यक्रम र सन्देश गरिरहेछौँ।
जस्तै उपाध्यक्षज्यू, मैले अघि पनि अलिकति जोडेको थिएँ, तपाईँ फरक पार्टीबाट निर्वाचित हुनुहुन्छ, म यहीँ फेरि अलिकति जोडिएँ। जस्तै सरकारको योजना तर्जुमाको कुराहरूमा, बजेटिङको कुराहरूमा कतिको प्रत्यक्ष रूपमा सहभागिता हुँदो रहेछ अथवा कतिको सहज हुँदो रहेछ? किनभने तपाईँलाई निर्वाचित गराउने जनताले तपाईँप्रति देखेको सपना, तपाईँसँग देखेको सपनालाई कसरी चाहिँ अनुमोदन गर्नको लागि तपाईँलाई सहज भइरहेको छ या छैन अहिलेसम्मको अवस्थामा?
जे मैले बोलेको छु त्यो कुरा नागरिकसम्म पुग्नुपर्छ र यो सत्य पनि हो। यो बढाएर अब तपाईँले त्यही कुराको लागि सोध्नुभयो भने मैले भन्नुपर्दाखेरि अब बजेटिङको हिसाबमा कति कुराहरू अब प्रशासनिक तहमा कानुनी हाम्रो प्रावधानको समन्वय नभइरहँदाको असर अघि मैले भने, त्यो कारणले पनि हामीले बजेट योजना तर्जुमाको समितिको संयोजकको हैसियतले पनि विगत वर्षमा धेरै समायोजन समन्वय गरेर सहकार्य गरेर हामीले बजेटहरू ल्याउने गरेको थियौँ। त्यो बजेटहरू कति त हामीले घाटा बजेट ल्याएछौँ। त्यसले लिएको बजेटले जस्तो हाम्रो नागरिकमा परेको असर र योजनाको कारणले सम्झौता गर्न आउँदा परेको असर के हो त भन्दा म तपाईँलाई स्पष्ट भन्छु। के हो भने घाटा बजेट कसरी हुँदछ, जुन अनुमानित राजस्व परामर्श समितिको संयोजक म आफै उपाध्यक्षको हैसियतले म आफैले मेरो टिमसँग गरेको हाम्रो आन्तरिक आय स्रोत के के हो त, के केलाई करको दायरामा ल्याउने हाम्रो प्लान छ त, यो दीर्घकालीन योजना छ, त्यसलाई कति ल्याउन सक्यौँ त, 1 देखि 6 नम्बर वार्डसम्मको हाम्रो नागरिकहरूले के के गरिरहेछन् त व्यावसायिक रूपमा, उहाँहरू के गर्न चाहन्छ त, त्यसलाई अनुगमन गरेर त्यसको समीक्षा गरेर उहाँहरूलाई करको दायरामा ल्याएर राज्यले के के भन्नाले स्थानीय तहले हामीले के के प्लान बनाइदिने, उहाँहरूलाई सहयोग गर्ने त, उहाँहरूको व्यवसाय र उहाँको जीविकोपार्जन मात्रै नभएर व्यावसायिक बनाउनको लागि र हामीले करको आन्तरिक कर बढाउनको लागि र उहाँहरूलाई आन्तरिक कर राजस्व यो हो, यो हामीले गरेको त राज्यलाई यसरी दिनुपर्छ भन्ने खालको दायरामा ल्याउनको लागि के गर्नुपर्छ त भन्ने कुराहरूको अब समीक्षा गरिरहँदाखेरि म आफूले र बैठक हाम्रो समितिको बसिरहँदा अब 3 वर्ष हामीले ल्याइसक्यौँ बजेटहरू। म आफूले बसेर त्यो बजेट 2 वर्षको बजेट चाहिँ लगभग मलाई कस्तो लाग्यो भने धेरै कार्यक्रमहरू तयार गरियो, 1 नम्बर 2 नम्बर 3 नम्बर गर्दै वार्डध्यक्षज्यूहरू पनि धेरै खुसी हुनुभयो, किनभने हाम्रो यो खालको कार्यक्रम पर्यो, हामीले अब सम्बोधन गर्न पायौँ, समन्वय भयो, हाम्रो नीति तथा कार्यक्रम बजेट बुकमा आएको छ भन्ने कुरामा वार्डध्यक्षज्यूहरू पनि धेरै खुसी हुनुभयो। तर खुसी सँगसँगै उहाँहरूले त्यो कार्यक्रम सम्झौता गर्न पाउनु भएन उपभोक्ता समिति मार्फत गर्ने जुन कुराहरू, किनभने अब त्यो स्रोत सुनिश्चित भएन।
त्यो सम्झौता गरेर भोलि कार्यान्वयन गरेर फर्च्यौट हुने स्थिति थिएन। स्रोत केमा अनुमान गरिएछ भने आन्तरिक राजस्वको हामीले जुन जुन अनुमान गर्यौँ त्योबाट राजस्व उठेन। किन उठेन त? अब त्यसो भएपछि
हामीसँग पर्याप्त स्रोत छैन।
आर्थिक शाखा प्रमुख लेखाले बजेट छैन, त्यो स्रोत सपोज 72 72 खोला ठेकामा परेको थियो, फलनामा अनुमान गरिएको थियो, यो आन्तरिक आय स्रोत नउठेको कारणले यो शीर्षकको योजनाहरू सम्झौता नगर्नु भनिसकेपछि धेरै अहिले पनि त्यस्तो भइरहेछ। त्यसैले स्पेसल्ली आफूलाई थाहा हुनु पर्यो र समितिले समन्वय गरेर लिएको प्रक्षेपण गरेको बजेटलाई ब्रेकडाउन गरिएर सीमा सिलिङ बाँडफाँड गरियो भने त्यो सफल हुँदो रहेछ, थोरै होस् प्रभावकारी हुँदो रहेछ। मेरो अनुभव चाहिँ यो हो। नत्र भने त्यो फर्जी, जस्तो फर्जी भन्नु खोजेको मैले त्यो झुटो नै हो, किनभने जुनबाट आम्दानी आय स्रोत नै आएर राजस्व नै बाँडिँदैन भने, बाँधिँदैन भने त्यसमा अनुमान 2 करोड गरेर के गर्नु? 2 करोड त ब्रेकडाउन हुन्छ प्रत्येक 6 नम्बर 1 देखि 6 सम्म वार्डमा योजनाहरू ठुलो ठेक्का पर्ला होइन, ठुलो पैनी पर्ला, त्यसको समिति गठन पर्ला, बाटोमा पर्ला, विभिन्न लक्षित महिला समूहको लक्षित कार्यक्रमभित्र पर्ला, त्यो त भएन नि त। अनि उहाँहरूलाई त दिएको छौँ भन्ने त भन्छौँ नि, तपाईँहरूकोमा आयो है बुकमा त भन्छौँ नि, तर कस्तो नमिठो हुन्छ त्यो चाहिँ निर्दलीय त्यस्तो खालको चाहिँ हुनु हुँदैन।
यो कार्यकाल तपाईँको 3 वर्षसम्म यो भोगिराख्नु भएको छ,
भोगेको छु मैले, यो हुनु हुँदैन भन्ने मेरो सबैभन्दा ठुलो प्रयास छ। समितिलाई पनि बुझाउन खोजिरहेको छु।
यसको समस्या चाहिँ के रहेछ त उपाध्यक्ष?
यसको समस्या एउटा कुरो राजस्व नै छैन आन्तरिक भन्ने होइन, छ, तर राजस्व चुहावट भइरहँदो रहेछ। कसरी राजस्व चुहावट हुन्छ भन्ने कुरा चाहिँ अब सबै हामीलाई थाहा छँदैछ। नियमन गर्न नसके, नियमन गर्ने निकाय को त भन्दा हामी जनप्रतिनिधि नै हो होइन। अब त्यसमा भएर सरकारले दिइराखेको छ। अब स्थानीय प्रहरी चौकीहरू, एपिएफहरू छ, वन डिभिजन छ होइन। त्यसमा सिडिओ जिल्ला प्रशासनले हेर्छ, त्यसमा भने जिल्ला समन्वयले अनुगमन गर्छ होइन।
प्रशासन कार्यालय।
प्रशस्त निकायहरू छन् हाम्रो, हामीसँग समन्वय गरेर गर्ने स्थानीय सरकारको स्रोत र नियमन गर्ने निकायहरू। त्यहीँबाट हामीले नसकेपछि एउटा उपाध्यक्षले मात्रै अनुगमन गरेर नियमन गरेर त्यो नहुने रहेछ। किनभने त्यहाँ सबैको समन्वय भयो भने अनि मात्रै नियमन गरेर राजस्व सही तरिकाले कानुन बमोजिम खातामा, पालिकाको खातामा आएर त्यो चाहिँ फेरि नागरिकको आवश्यकताको आधारमा जुन योजना छनौट भित्र परेका योजना वार्डध्यक्षहरूले फाइनल गरेर पठाएको र कार्यपालिकामा फाइनल भएर सभाले पारित गरेको योजनालाई कार्यान्वयन गर्न सकिँदो रहेछ त्यस्तोमा पऱ्यो भने। तर त्यो कति त मैले गर्न सकेको छैन, मेरो चुलाचुली गाउँ सरकारले गर्न सकेको छैन। त्यसैले कति कुराहरू उठेको छन्, यो यथार्थ हो। त्यसको प्रयास हामीले गरिरहेछौँ। अब कति सफल हुने हो या होइन नहुने हो।
तपाईँकै कुरा अनुसार, तपाईँकै भनाइ अनुसार योजना तर्जुमामा प्रत्यक्ष सहभागिता भइरहेको छैन, यो मान्न सकिन्छ?
जस्तो योजनामा तर्जुमामा भन्नु खोजेको तपाईँले मेरो
बजेटिङको कुराहरूमा एउटा सरकारको बजेटिङ,
बजेटिङको कुरा अब यस्तो हुन्छ, जुन अब हामीलाई सिलिङ बजेट सङ्घबाट आएको होइन, प्रदेशबाट आएको र आन्तरिक हाम्रो
आन्तरिक राजस्वको कुरा,
राजस्वको प्रक्षेपण गरेर त्यसलाई कति सिलिङ बजेट अब चालु खर्च कति राख्ने, पुँजीगतमा कति र विभिन्न वार्डलाई सिलिङ कति दिने भन्ने कुरा नै हुन्छ। यसमा एकदम स्पष्ट छु म र हाम्रो सबै सदस्यज्यूहरू पनि स्पष्ट हुनुहुन्छ। तर यो कार्यान्वयनको पाटोमा कुन चाहिँ अब यो आन्तरिक राजस्वलाई चाहिँ हामीले एकदम टाइट गर्नुपर्छ। किन धेरै प्रक्षेपण गर्ने, किन फर्जी जस्तो अब किन अनुमान किन गर्ने, त्यो जुन चाहिँ बाँधिँदैन भने, जुन चाहिँ हाम्रो खातामा आउँदैन भने सरकारको भन्ने कुरा एउटा रह्यो। अब अर्को कुरा नियमन गर्न नसकेको कुरा आयो होइन। नियमन गर्न नसक्नु भनेको हाम्रो कमजोरी हो।
त्यो उपाध्यक्ष एक्ज्याक्टली अनुमान गरेर त्यो हरेक खोला ठेक्का एउटा चुनौती हाम्रो जहाँ जहाँ छ खोला ठेक्काको र जङ्गलको यो कुराहरूलाई आई प्रतिवेदनको आधारमा त्यो रिपोर्टको आधारमा गएर हामीले सबै कुराहरू दिने कुराहरू आउँछ। तर विशेष गरेर अहिले धेरै योजनाहरू अलिकति हाम्रो हुन पाएन, किनभने सम्झौता हुन पाएन। कति त अब हाम्रो प्रशासनिक प्रमुखको अब रिक्त भएको कारणले अब विविध कारणहरू छ त्यहाँभित्र रिक्त हुनुको कारण, त्यो भएर पनि कति समय गुज्रियो। त्यो हामीले चाहेको थियौँ, त्यो कहिले अब त्यस्तै खालको एक्सिडेन्टली त्यस्तोहरू सामना गर्नु पर्दो रहेछ। अनि अर्को रह्यो हामीले जुन अहिलेसम्म गरिराखेको कामहरूमा बजेट तपाईँले मा संलग्न तपाईँको रहेन भन्ने कुरा आयो, त्यो स्पष्ट मेरो रह्यो। तर त्यहाँ रहेर पनि अब कति कुराहरू चाहिँ कार्यान्वयन हुन सकेन।
कार्यान्वयन भएन,
न्यायिक समितिकै बजेटहरू पनि अब हामीले त बनाउने हो होइन, ब्रेकडाउन गर्ने हो, मागको आधारमा सबै न्यायको कसरी सम्पादन गर्ने। हामी उपाध्यक्षलाई त सबै कुरा हेर्नदेखि हामीलाई कानुनले दिएको कुराहरूदेखि सर्वोच्च अदालतका न्यायाधीशहरू, जिल्ला न्यायाधीशहरूसँग बसेर बहस गरेर हामीले गर्ने काम र राज्यले गरेको मेलमिलाप अन्तर्गतबाट सबै दुवै पक्षलाई हामीले विनर बनाएर एउटा हाँसी खुसीले राम्रो सम्बन्ध कायम गर्ने भन्ने अधिकार छ। जसो जे भने पनि होइन, यो संविधानको धारा 217 ले दिएको अधिकारहरू हुन्छ, त्यसमा अनि हामीले फैसला गर्न मिल्ने नमिल्ने कसरी गर्ने भनेर मेलमिलापकर्ताहरू पनि राज्यको ले हामीलाई स्थानीय तहमा न्यायिक समितिको संयोजकमा वार्ड अध्यक्षहरू, प्रत्येक वार्डको वार्ड अध्यक्षहरू संयोजक भएर सूचीकृत मेलमिलापकर्ता 48 घन्टा ट्रेनिङ प्राप्तहरूलाई उहाँहरूलाई तरिकाहरू सिकाएर कुनै पनि पक्षको पक्ष नलिकन होइन, हिजोको जुन थियो कसैले कसैलाई दबावपूर्ण तरिकाले न्याय हुन्थ्यो भने त्यस्तो नहोस् भन्नका लागि सबै कुराहरू छलफलको आधारमा भन्ने कुराहरू छ। अब त्यस्तरी उहाँहरूको मागको आधारमा हामी उपाध्यक्षले मात्रै सबै कुरा बुझेर यो हाम्रो कार्य सम्पादन र यो हाम्रो बजेट ब्रेकडाउन गरेको सम्पन्न हुँदैन भन्ने कुरा हामीले थाहा पाएर हामी जिल्लाभरिको उपप्रमुख र उपाध्यक्षले जिल्ला न्यायिक समिति सञ्जाल गठन गरेर त्यो गठन गर्दा सम्मेलन गरेर त्यो घोषणापत्रहरूमा हामीले हस्ताक्षर गरेर प्रतिबद्धता जनाएर प्रत्येक मेयर र अध्यक्षलाई पनि सामेल गरेर यो चाहिँ उपाध्यक्षहरूको पेवा मात्रै होइन है, त्यो उपाध्यक्षलाई सोध्नु, उपाध्यक्ष मुद्दा मामला झगडा जति उपाध्यक्ष भन्ने कन्सेप्टलाई हटाएर यो हाम्रो सिङ्गो पालिका नगरको न्याय भने न्यायिक क्षेत्र भनेपछि सम्पादनको कुरा जस्तो छ नि राज्यले दिएको छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, संसदीय यो अभ्यासहरू र कानुनले दिएको कुराहरूलाई चाहिँ एक्लै यो उपाध्यक्ष र उपमेयरको मात्रै भन्न नपाउन र यो बजेट मात्रै नभएर यो समस्या पालिका र नगरमा आएको कुराहरूलाई समाधान गर्नका लागि अध्यक्ष मेयरहरूसँग नै समन्वय गरेर वार्ड अध्यक्षसँग पनि समन्वय गरेर प्रत्येक नागरिकले उठाउने मुद्दाहरूको इस्युहरूदेखि आउने हाम्रो विवादहरू भनेको वार्डदेखि आउँछ होइन, त्यसैले वार्ड अध्यक्ष प्रत्यक्ष सहभागी हुनुपर्छ भनेर वार्ड अध्यक्षज्यूहरूसँगको समन्वय बैठक होइन, अनि उहाँहरूकोसँग मेलमिलापकर्ताहरूको ट्रेनिङ गोष्ठी, सचेतना कार्यक्रमहरू, अभियानहरू हामीले चलाइरहेको छौँ। यसबाट अब तेस्रो हाम्रो कार्यकाल आइँदा वार्ड अध्यक्षज्यू लगायत मेलमिलापकर्ताहरूले पनि सबैले बुझिसक्नु भएको छ, यही नै खुसी लागेको छ। नत्र भने पहिलो वर्ष यस्तो चाप यस्तो थियो कि कति त नागरिकहरूले नबुझेर होइन, कति त हामी जनप्रतिनिधिले उपाध्यक्ष हो, यो हेर्ने मुद्दा मामला झगडा हेर्ने उपाध्यक्ष हो, त्यहाँ जाऊ यहाँ जाऊ होइन, हाम्रो जस्तो अब अलिकति त्यस्तो चाहिँ धेरै चाप आउँथ्यो। अहिले चाहिँ सबैले बुझेर वार्ड वार्ड अध्यक्षज्यूहरूले नै बुझाएर मेलमिलापकर्ताहरूले पनि बुझाएर अब हामीले हेर्नै नहुने कुराहरू छन्, हामीलाई जानकारी नदिउँ, सिधै अब अदालततिर जाने गरेको छ। अब चुलाचुलीको हकमा चाहिँ त्यस्तो अब इलाम जिल्लाभरि नै यस्तो त्यस्तो भनेर चुलाचुलीलाई धेरै चुलाचुली भनेपछि खोज छ, जङ्गल छ, मारामार गर्ने, हानाहान गर्ने, काट्ने, लुट्ने भन्ने मात्रै बुझाइ छ, तर त्यो होइन। चुलाचुली सम्पदा इलाम जिल्लाकै एउटा उदाहरणीय बनेर आएको छ। किनभने चुरे जुन भूभाग छ हाम्रो यसलाई सकारात्मक सहीतिर लैजाने हो भने सबै कुरा हामीसँग छ। जस्तो प्राकृतिक स्रोत सम्पदाहरूलाई संरक्षण गर्ने हाम्रो अभियान चलिरहेको छ। त्यही बेला दोहन मात्रै होइन कि संरक्षणको पनि हाम्रो अभियान छ। त्यो अब यसलाई अब धेरै कुरा नगरौँ, सबैले बुझेको छ। यति मात्रै हो, थोरै नियमन गर्ने र कानुनी प्रावधानमा हामी कसरी जाने र नागरिकलाई कसरी लानुपर्छ। बजेट मात्रै दिएर हुँदैन, योजना मात्रै दिएर हुँदैन, कार्यक्रम मात्रै दिएर हुँदैन। यो सकारात्मक सन्देश र यो ऊर्जा हाम्रो के हो त? हामी नागरिकले कतिसम्म हामी सचेत नागरिक बनेर सरकारलाई हाम्रो मागहरू राख्नुपर्छ र हामीले आवाज पनि उठाउनुपर्छ, सरकारको ढोका ढकढकाउनुपर्छ, स्थानीय सरकारको। त्यो न्यायिक समिति उपाध्यक्षको कति क्षेत्र अधिकार हुन्छ, न्यायपट्टि भयो, तर अरू सिङ्गो सबै अरूमा पनि त उपाध्यक्षको त त्यतिकै हो नि त, तर एउटा न्यायमा मात्रै भनेर सीमित भन्ने पनि बुझेको अब नागरिकहरूलाई चाहिँ जे होस् अहिले चाहिँ राम्रो छ।
जस्तै यही कुरामा अब तपाईँले थोरै कुरा निकालिहाल्नुभयो। जस्तै उपाध्यक्षको क्षेत्र अथवा उपाध्यक्षको अधिकार प्राप्त गर्नको लागि अहिले सङ्घर्षरत हुनुहुन्छ हुनुहुन्न?
अब यो त हामी फरक दलको भएर अलिकति अनौठो लागेको त्यस्तोरी बोल्यो भन्ने हुन्छ होला, तर यो जहीँ पनि हो, यो जुनसुकै जहीँ पनि अब यो हाम्रो स्थानीय तहको मेयर उपमेयर, अध्यक्ष उपाध्यक्षमा र वार्डाध्यक्ष र अध्यक्ष, वार्डाध्यक्ष र उपाध्यक्ष, यो जहीँ पनि समन्वयको कमी कमजोरी भयो भने यसलाई चुनौती नै हुँदो रहेछ उपाध्यक्ष उपमेयरलाई। त उपमेयरहरूको त अब के छ त्यो आफ्नो होइन। म चाहिँ भन्छु, म उपाध्यक्ष भएर मैले चाहिँ पहिलो र दोस्रो वर्ष चाहिँ मलाई जनताले उपाध्यक्षको हैसियतले हरेक क्षेत्रमा पालिकाको उपाध्यक्षको हैसियतले हामीलाई सम्बोधन होस्, मागहरू हामीलाई पनि सम्बोधन होस् भन्ने जुनसुकै कुरा राखेको चाहिँ मैले फेरि अध्यक्षलाई माग्नै मात्रै निर्वाचित भएको रहेछु। यो स्वतःसिद्ध जुन नेतृत्व हो पालिकाको, सिङ्गो नेतृत्वको नेतृत्व गर्ने नेतृत्व अध्यक्ष भइरहँदा अध्यक्षले यो मागिरहनु नपरोस्, सबै मिलाएर समन्वय गरेर प्रशासनदेखि लिएर मसिनो मसिनो कुरा, हरेक कुरा मसिनो कुराले ठुलो ठुलो असर पुर्याइरहेको हुन्छ, ठुलो काम एक्सिडेन्टमा परिन्छ भन्ने कुराहरू चाहिँ मलाई जहाँसम्म लाग्छ जो कोही मेयर र अध्यक्षले बुझ्नुपर्छ। तर उपाध्यक्ष चाहिँ के माग्नैको लागि आएको मात्रै, यो भएन, यो पास गरिदेऊ, यति बजेट देऊ, यो मेरो शाखामा भएन, यहाँ जाने मलाई भएन, अनि कस्तो रुन्चे, जहिले रुएर मागेर हिँडेको जस्तो मात्रै त होइन नि त उपाध्यक्ष। सो त आफ्नो व्यक्तिगत कामको लागि होइन नि त। यो चाहिँ बुझाउनु गाह्रो पर्यो क्या मलाई। बल्ल अब चाहिँ
यो अहिले यो गाह्रो अहिले छ कि छैन? अहिले त्यो गाह्रो भोगिराख्नु परेको छ कि छैन?
यसलाई 90% ए 100% भन्न मिल्दैन छ, किनभने यो अध्यक्षले चाहेर पनि कहिले बजेटको अभाव, कहिले प्रशासनिक कर्मचारीहरूको तहगत वृद्धिले गर्दाखेरि रिक्त ठाउँ, कहिले उजुरी प्रशासक नहुने, कहिले कानुनी सल्लाहकार नहुने, कहिले कक्षा कोठा नहुने मिटिङ बैठक क्रममा, अब यस्तो यस्तोहरू चाहिँ आउँदो रहेछ।
अझै पनि छ,
यो अध्यक्ष नै ल्याइदिएको भन्न पनि अलिक त्यति नमिल्ने, किनभने हाम्रो संरचनाहरू, हाम्रो पूर्वाधारका हामीले प्रशासनिक भवनदेखि लिएर हस्पिटलका हरेक भवनहरूले गर्दा पनि त्यो आएको छ। यसलाई मैले बुझेको छु, तर कार्य सम्पादनमा कठिनाइ चाहिँ बिल्कुल भएको छ,
अहिले पनि यो जारी नै छ।
जारी नै छ।
अब उपाध्यक्षज्यू, यो एकदमै व्यस्त समय छ तपाईँको होइन, एकदम टाइट समय। हामीले 3 दिनदेखि निरन्तर रूपमा तपाईँसँग अनुरोध गरे पछाडिको यो समय मिलाइदिनु भएको छ। अलिकति हुन त यो कुराहरूमा हामी फेरि जोडिन्छौँ नै, अलिकति यो जनप्रतिनिधि अथवा चुलाचुली गाउँपालिकाको उपाध्यक्ष भन्दा अलिकति फरक रहेर एउटा नागरिकको हिसाबले पनि केही कुराहरू गरौँ न त। जस्तै एउटा हामीलाई काम गर्दै जाँदाखेरि रमाइलो पल चाहिँ कति बेला लाग्दो रहेछ अथवा खुसी चाहिँ कति बेला हुनु व्यक्तिगत जीवनमा खुसी चाहिँ कहिले हो, के के कुराले खुसी दिँदो रहेछ?
अब तपाईँले त्यसो भनिरहँदा हामी सामाजिक क्षेत्रमा त अब यो हरेक 24 घन्टा दिन बिताउने चाहिँ निकै कठिन भयो त सोध्न, फ्याट्टै भन्नको लागि।
अनि यसमा चाहिँ मैले जो
अब भन्न पर्दा तपाईँले
अनि यसमा चाहिँ जनप्रतिनिधिको हिसाबले जनताको सेवा पनि जोड्न पाइ, मैले भन्न खोजेको त्योभन्दा बाहिर रहेर पनि केही छ भने त्यसमा पनि जोड्न पाइयो।
यस्तो नि, अब तपाईँले सोधिहाल्नुभयो, बाहिरवाला लाइफ भनेको दिन रात हामी त्यही हो, घरमा आयो त्यही फोन आइराखेको छ, दिनभर कार्यव्यस्तताको कारणले होइन, फोन नउठाएकोलाई अब रिप्लाई एक तरिकाले दिनै पर्यो होइन। अनि हामी जनप्रतिनिधिलाई जति सजिलो फेरि कसैलाई छैन गाली गर्न, आरोप लाउन, हरेक कुरा गर्न होइन। त्योसँग नै अब त्यो खाएको पनि खायो खाएन, आफ्नो आफन्त भन्न र आफ्नो परिवारमै सुख, विवाह भयो, पार्टी भयो, बर्थडे भयो, सेलिब्रेसन गर्ने समय नै नमिलिराखेको हुँदाखेरि खै मलाई त अहिले होइन त्यो सबैको निम्तो भन्दा पनि समस्यामा समय सेड्युलहरू मिलाउनु नसक्दाखेरि नै तनावग्रस्त रहन्छ। तर त्यसलाई तनाव भन्दा पनि त्यो जुन मलाई चाहिँ अहिले एक्चुअल भन्नुपर्छ, सबैलाई समय मिलाएर कुनै कुनै दिन त्यस्तो दिन हुन्छ कि फ्री दिन, कसैले नबोलाएको दिन, कसैले आज चाहिँ समयमा लिएको छैन, त्यो चाहिँ एकदम खुसीको दिन जस्तो लाग्छ। जुन दिन चाहिँ अलिकति वृद्ध
त्यो त फेरि अलिकति अर्को भयो नि त। जस्तै जनताको सेवा गर्नको लागि निर्वाचित भएको जनप्रतिनिधिले जनताले त्यो कामको चाप कम भएको बेला खुसी, यो त अलिकति मजा आएन नि त उपाध्यक्ष।
होइन। अब तपाईँले यो सवालमा यसरी पोजिटिभली बुझिदिनु भयो, मैले पनि त्यो भन्न खोजेको होइन। फुर्सदमा चाहिँ अब आज फुर्सद छ भनेर यसो आफ्नो इच्छाले अनुसार केही सेड्युल बनाउनु पाइयो नि त। जनताकै काम गर्न आज उसलाई भेट्न जान्छु भन्दा पनि खुसीले, अब कहिले त अब एउटै टाइममा 5 ठाउँ समय दिनुपर्छ, यो त मैले मात्रै भनिरहनु पर्ने, सबै हामी प्रतिनिधिको यही छ होइन।
हजुर,
तर पनि त्यस्तो नजुधेर जनताले नबोलाइदिएको समयमा चाहिँ आफैले कसैलाई समय दिन पाएको चाहिँ एकदम खुसी।
यसमा चाहिँ जस्तै आफ्नो लागि पर्सनल टाइम चाहिँ निकाल्न सकिरहेको हुनुहुन्न भन्ने कुरा तपाईँको कुरा।
जस्तो यहाँ सुन्नु न, त्यतिखेर जुन टाइम निकाल्न सकिन्छ त्यतिखेर चाहिँ धेरै आफूलाई यो चाहिँ मैले सबैलाई म्यानेज गर्नु सकेर यो मैले फेरि उहाँलाई समय दिएँ भन्ने चाहिँ एकदम खुसी महसुस, एकदम खुसीको फिल हुन्छ मलाई चाहिँ।
हजुर।
जस्तो अब हेर्नुहोस् नि, अब अहिलेको तपाईँलाई नै भन्नु न, यो दिदी कति ठुलो भएको, उपाध्यक्ष भए एक दिन मैले यहाँनिर बोलाउँदा आउनुहुन्न, तपाईँ मेरो क्यामेरादेखि डराउनुहुन्छ भन्ने तपाईँ नै हो, कतिचोटि भन्नुभएको छ मलाई। तर मैले यो कानमा सुनेर पनि मेरो बाध्यता, भाइ म यहाँ छु यहाँ छु। अहिलेको त्यो अनुगमन मात्रै नभएर अहिले त वार्ड अध्यक्षज्यूहरूले हरेक कुरामा प्रत्येक वार्डमा अब जस्तो अब अन्तिम भएको छ भुक्तानीको कुरा, 1 2 3 4 5 6 मा 6 दिनदेखि बिहान 7 बजीदेखि कुदेको कुदेकै, तर पनि भुक्तानीको हरेक कुराहरू अहिले नभइरहँदा उपाध्यक्षले नै अनुगमन गर्न ढिलो गरिदियो, उसैलेकै टिम सञ्चालन गर्न सकेन, कर्मचारीको टिम हिँडाउन सकेन, अध्यक्षसँग समन्वय गर्न सकेन भन्ने पनि तपाईँहरू नै हो। मलाई होइन चाहिँ जस्तो लाग्दैन है, किनभने भोलि नागरिकको हिसाबमा पत्र पत्रिकादेखि मिडियादेखि यो उपाध्यक्ष दिलकुमारी लिम्बूले नै यहाँनिर पाएर पनि आफ्नो अधिकार युज गर्नु सकेन, मैले त भोगेको छु नि त। त्यही भएर भाइले बोलाएको हिजो अस्तिको दिनदेखि समय सेड्युल मैले तयार गर्न सकिनँ, जबकि म चुरेको भित्र जङ्गलमा थिएँ आउँदाखेरिको अहिलेको बर्ख, अब भाइले के भनिसक्ला भन्ने हो। यस्तै यस्तै समयहरू मैले दिन नसक्दा जुन दिन चाहिँ सबैलाई दिएर उब्रिन्छ कहिले कहिले, त्यो दिन नै एकदम मेरो त खुसीको दिन, किनभने त्यो फेरि बाँकी त्यो तपाईँले अघि भन्नुभयो नि त, त्यो चाहिँ होइन है, फेरि काम नआउँदा खुसी भन्ने होइन है कोही
हो, होइन, मैले जस्तै त्यो कुरामा चाहिँ मैले अलिकति जोडिहालेँ तपाईँलाई, अलिकति सच्याएँ त्यो कुरा। जस्तै आफ्नो 10 to 5 को जनतासँगको जुन जनतालाई दिने सेवालाई चाहिँ प्रभावकारी रूपमा सके पश्चातको जुन परिवारलाई समय हुन्छ नि, किनभने जनप्रतिनिधि पनि मेसिन त होइन, होइन, आफ्नो पर्सनल लाइफ त हुन्छ हाम्रो पनि, जनप्रतिनिधिको पनि।
होइन। हो हो हो
10 to 5 देखि जुन अफिसको काम सकेर जनताको एउटा सेवा सकेर बाँकी रहेको समय जुन हाम्रो पारिवारिक समय हुन्छ, आफ्नो हाम्रो हामी जनप्रतिनिधि अथवा तपाईँहरू जनप्रतिनिधि हो, त्यो सँगसँगै एउटा नागरिक पनि हो नि त।
हो
आफ्नो खुसीको क्षेत्रहरू पनि हुन्छ, आफ्नो परिवारको समयहरू पनि हुन्छ, त्यो समयमा चाहिँ खुसी महसुस गर्नुहुन्छ भन्ने कुरालाई मैले जोडिरहेको थिएँ। अलिकति बहकियो, बहस चलिरहेको छ, ठिकै छ।
हजुर।
अनि जस्तै उपाध्यक्षज्यू, हामी तपाईँ जनप्रतिनिधि हुनुभन्दा अगाडि जुन तरिकाले प्राइभेट सेक्टरमा कार्यरत हुनुहुन्थ्यो नि, त्यो समय र अहिलेको समयमा फरक आनन्द र चुनौती चाहिँ कुनमा बेसी हुँदो रहेछ र कस्तो महसुस गर्नुहुन्छ यो कुरा?
पहिलाको जुन म निर्वाचित जनप्रतिनिधि हुनुभन्दा पहिलाको कुरा र अहिलेको कुरामा बिल्कुलै अब पहिलाको भनेको अब आफूले म्यानेज गरेर गर्ने कार्यहरू हुने थियो। अब सीमित सानो भोल्युममा सानो एरियामा समन्वय गर्दा पुग्थ्यो। यो भनेको स्थानीय तहको सबै दलसँग हैन देखि लिएर प्रदेशदेखि सङ्घीय सरकारको सबै नागरिकहरूलाई समय आफूले मिलाएर समन्वय गरेर हरेक कुराको सम्बोधन गर्नुपर्ने, समय उचित चल्नुपर्ने धेरै चुनौती छ। यो चुनौतीसँग सामना गरेर काम गर्न नै अलिक फरक
आनन्द पनि चुनौती पनि,
आनन्द पनि चुनौती पनि रहँदो रहेछ। तर जुन कुरामा एउटा चुनौती हुन्छ नि, त्यसको त्यो चाहिँ अहिले मलाई जुन काम गरिरहँदा जहाँ चुनौती छ त्यो काम गर्न चाहिँ एकदम के भन्ने ऊर्जा पनि मिल्ने, त्यसको रिजल्ट कसरी निकाल्न सक्छु भन्ने एउटा अर्कै खालको इनर्जी नागरिक सामु मैले फ्याक्ट कुरा लान सक्छु कि सक्दिनँ, सक्नुपर्छ, प्रयासरत हुने ऊर्जा जस्तो क्या एउटा फरक अहिले चाहिँ मैले पाएको छु।
ऊर्जा ऊर्जा त्यसको वास्तवमा
पहिला पनि थिएन भन्ने होइन, बाहिर अरूको काम गर्दा थियो, त्यो ठाउँ त्यो नितान्त अब एउटा अब प्राइभेट लिमिटेड व्यक्तिगत जस्तो होइन, सीमित अब हो, त्यो पनि नागरिककै हो, त्यो पनि जनताकै हो, हुनको लागि त हामी सबै होइन। तर पनि त्योभन्दा चाहिँ यो जनप्रतिनिधि भनेको धेरै चुनौतीपूर्ण काम जनप्रतिनिधिले भनेको,
जनप्रतिनिधिको खुसी त्यो पनि होला नि त, जस्तै ऊर्जा अथवा त्यो चुनौती मोलिसके पछाडि त्यसको रिजल्ट चाहिँ जब राम्रो आइदिन्छ नि होइन, एउटा सकारात्मक तरिकाले सबैजनाले सोचिदिनुहुन्छ, त्यति बेला छुट्टै आनन्द मिल्छ होला नि त। त्यो महसुस गर्नु भएको छ त्यो कुराहरू?
त्यो कमै गर्न सकेको छु अहिलेसम्मको दौरानमा। एकदम त्यही नै हो। अब रिजल्ट सकारात्मक र नागरिकले पोजिटिभली सही कुराको सही हो भन्ने खालको नागरिकबाट आइदिनु नै एकदम खुसी हो। तर त्यो अब कमै हात लागिरहेछ अहिलेसम्म।
जस्तै यो सँगै आफूलाई पीडा चाहिँ कुन समयमा हुँदो रहेछ, आफूलाई दुःख चाहिँ कुन समयमा लाग्दो रहेछ?
अब यो त अब दुःख त अब पहिला नागरिकले अनुमोदन नगरिन्जेल हरेक कुराहरूको दुःखलाई दुःख भनिन्थ्यो। अहिले आएर त्योसँग तुलना गर्दा त्यो दुःख त केही हुन रहेछ। त्यो एउटा परिवारमा जस्तो हुन्छ नि, रिसाइदिँदा सफल भइहाल्ने, ए रिसायो त्यसलाई छोडिदियो भन्ने होइन। यता रोइदिँदाखेरि जस्तो श्रीमानहरूसँग आफूभन्दा बुवा आमाहरू सिनियरसँग रोइदिँदा सफल भइहाल्ने, किनभने उए भन्ने। तर त्यो हुँदैन। यहाँ कति रुने, कति मर्ने, कति कराउने, कति काट्ने, त्यस्तो एक्सिडेन्ट कति हुने, आँखैहरू देख्दा आँसु त सुकिसक्दो रहेछ कि त्यसलाई कसरी सामना गर्ने, समाधानको उपाय कोसँग समन्वय गर्ने भन्ने अर्कै खालको चुनौती चिन्ताले च्याप्दो रहेछ।
वास्तवमा तपाईँलाई पीडा चाहिँ केमा लाग्दो रहेछ क्या उपाध्यक्षज्यू? जस्तै के कुराले चाहिँ पीडा दिँदो रहेछ सङ्घर्ष गर्दै गर्दाखेरि, अथवा कहिलेकाहीँ आफूलाई त्यो नमजा हुने क्षणहरू चाहिँ कस्तो केमा चाहिँ लागेको छ तपाईँलाई?
पीडा
जनप्रतिनिधि भइसके पछाडि यो 3 वर्षको कार्यकालमा त्यस्तो कुनै क्षणहरू, त्यस्तो कुनै पलहरू जुन चाहिँ आफूलाई अलिकति दुखी फिल गरेको, पीडा महसुस गरेको?
अब यो चाहिँ धेरै छन्, तर अब यो भनेर सल्भ हुने पक्कै होइन। सोधिहाल्नु भयो, म अब के भन्ने यसलाई, समन्वय र नबुझिदिँदा जुन क्षेत्र अधिकारहरू हुन्छ हाम्रो, त्योदेखि फाल्टो कुराहरू प्रेसर दबाबले होइन काम गर्नुपर्छ भनिदिँदा धेरै दुःख।
हजुर।
त्यो बुझ्दै बुझ्दैन, त्यो कानुनले गर्नै हुँदैन, तर बलजफी त्यहाँ हस्ताक्षर चाहियो। नागरिकहरूले त्यो नबुझिँदा उहाँहरूलाई कहिलेसम्म बुझाउने, उहाँहरूले कहिले यो बुझ्छ भन्ने साह्रै दुःख। त्यो क्षण मैले भोगेको छु,
जस्तै मैले तपाईँ यो हजुर, जस्तै यो तपाईँलाई मैले सोध्नुको कारण चाहिँ जस्तै तपाईँ अघि फरक पार्टीबाट प्रतिनिधित्व गर्ने एक, दोस्रो न्यायिक समितिको संयोजक होइन, तपाईँले त धेरै नागरिकहरूको मुद्दा मामिलाहरूमा होइन पक्ष विपक्षमा रहेर त्यसलाई केलाएर यसको निष्कर्ष एउटा समितिको पहलले क्षमताले गर्न सक्नेसम्म तपाईँले गर्नुपर्छ नि त।
अहिले पनि भोगिरहेको छु कति कुरा।
त्यति हुँदाखेरि आफूलाई पीडा लाग्ने त्यस्तो क्षणहरू काम गर्दै गर्दाखेरि, कामको सिलसिलामा र जनताको सेवा गर्दै गर्दाखेरि त्यस्तो केही पलहरू छन् जुन चाहिँ अलिकति सेयर गर्न सक्नुहुन्छ?
अब तपाईँले भन्नुभयो पार्टीगत हिसाबमा नागरिकहरूको पहलमा जोरदार कसैको दममा कसैको शक्ति लिएर तपाईँले आफ्नो निर्णय गर्नु पाउँदा खुसी नपाउँदा दुखी हुनुभएको छ कि छैन भन्ने तरिकाले अब घुमाएर जे होस् मैले त्यसो भने, तर त्यो बिल्कुल त्यस्तो रहँदैन।
मलाई स्थानीय सरकार भनेको यस्तो हुन्छ, आफूले त्यो चाहिँ महसुस गर्नुपर्छ र त्यो प्रत्याभूत दिलाउन सक्नुपर्छ भन्ने मेरो एउटा सोच अहिले पनि हराएको छैन होइन। म अहिले त्यसलाई आधार बनाएर हिँडिरहेको छु। म एमाले एउटा निर्वाचित भए पनि जनताको न्यायको लागि त्यो अर्को फरक दलको, त्यो अर्को फरक दलको, फरक दलले के काङ्ग्रेसकै अर्कै खालको समस्या बोकेर आउँदैन होला होइन। नागरिक हामी एउटै हो। एमालेको अर्कै के अरे समस्या त्यसो लाग्ने एमालेको नागरिकलाई अर्कै लाग्छ भन्ने हुँदैन होला। एउटै महिला र पुरुष नागरिक हो होइन, पर्ने त्यही हो। आर्थिक अभावको कारण एक्सिडेन्टको केसहरू, जोखिमहरू, कानुनी प्रावधानहरू पुरा नगरेको कारणले आउने विवादहरू, कसैले अब त्यस्तै त हो नि, आर्थिक हिसाब किताबमा आफू चल्ने क्रममा भइपरि आउने कुराहरू होइन। अनि अब जो बाल अधिकारको कुराहरू, ज्येष्ठ नागरिकको अधिकारको कुराहरूदेखि लिएर अब सामाजिक सुरक्षा सरकारले दिने सेवाको कुराहरू र अपाङ्गता भएका व्यक्तिहरूको हक हितको कुराहरू र उनीहरूले पाउने सेवा सुविधाको कुराहरू, राज्यले कानुन के बनाएको छ, उनीहरूको कार्यविधि ऐन के छ, प्रदेश सरकारले स्थानीय सरकारलाई के दिएको छ, सङ्घीय सरकारले अहिले पनि निजामती ऐन ल्यायो, के ल्यायो नागरिकलाई थाहा छ छैन नि सबैलाई। जो जो निजामती कर्मचारी छन् उहाँहरूलाई चासो छ, जो जो राजनीतिक सेक्टरमा हामी जति अलिकति अगाडि छौँ उहाँ हामीलाई थाहा छ, हामी अध्ययन गर्छौँ, हामी सर्च गर्छौँ, खोज्छौँ, हेर्छौँ होइन। तर नागरिकलाई थाहा हुँदैन। यो थाहा दिनुपर्छ, उहाँहरूलाई त्यो ज्ञान हुनुपर्छ। यस्तै यस्तै कुराहरूले चाहिँ अलिकति अब बुझाउन सक्नुपर्छ भनेर मलाई त्यस्तो चाहिँ पटक्कै लाग्दैन। र पार्टीगत हिसाबमा फैसला गर्नुपर्छ, निर्णय गर्नुपर्छ, दबाब दिनुपर्छ। यो मेरो पार्टीको मान्छेहरू आएर यहाँ बसेको छ, यो निवेदन लाउने फर्स्ट पक्ष हो, पहिलो पक्ष मेरो मान्छे हो भने मैले कहिले सोचेको छुइनँ। तर कति त नागरिकहरू त्यसरी आउने क्या, एमालेको हो, उपाध्यक्ष एमालेको हो, एमालेकै न्यायिक समिति हो भन्दिनँ क्या डाइरेक्ट। त्यो नागरिकलाई कति मैले बोल्नुहुन्छ, मैले कति मान्छे कस्तो मान्छेसँग कसरी जानुपर्छ होइन, कसरी सम्मान गर्नुपर्छ र सम्बोधन पनि कसरी गर्नुपर्छ। त्यो भनेको म उपाध्यक्ष भएर मलाई दिदी हजुर नमस्ते भनेर त्यो पर्दैन मलाई। जो मान्छेले त्यसरी धेरै हजुरी गर्यो भन्दा मलाई डर लाग्छ, किनभने किन उसले यति धेरै गरिरहेछ मलाई, मैले त्यो सेवा सुविधा दिन सकेर गरेको हो कि मभन्दा प्रफुल्ल खुसी भएर हो कि अब मबाट के भएर हो भन्ने खालको म चाहिँ अलिकति चनाखो सचेत रहने गर्छु। त्यसैले पनि मैले त्यस्तो खालको मैले कहिले पनि ग्रुपमा आएर मैले बलको भरमा कानुन विपरीत बोल्नु हुँदैन। मैले बोलेको कुराले पनि अन्याय हुन्छ, शब्दले पनि अन्याय हुन्छ। त्यसरी पनि मान्छेलाई जुनसुकै कुरा अहिले भन्ने गर्छ, पहिलाको उखान पनि यथार्थ जस्तो मलाई लाग्छ। मुढे बलले हातले ड्याम कि ड्याम कुटेर बरु उतै लडाइदियो, भोलि बिर्सिन्छ, माफ मागो सक्यो। तर बोलीले कुटेको कुरा उसको माइन्डमा रह्यो भने, लिइरह्यो भने त्यो शब्दहरू यति कानुन सम्मत उहाँलाई त्यो भन्नै मिल्दैन थियो। परिवारमा हामी त अब मतवाली समुदायको मान्छे भन्छन्, मतवाली भन्ने एउटा चलनै छ। तर हामीले बोल्ने त शब्दहरू त एकदम गाली नै हुन्छ कति कुरा, त्यो चाहिँ हामी पो नर्मल्ली लिन्छौँ त, त्यो ठाउँमा त नर्मल्ली नहुन सक्छ। त्यसले टर्चर भएर अब कति ठुलो असर पर्छ, त्यसले नकारात्मक विकराल रूपहरू लिँदै जान्छ। कालान्तरमा समयमा त्यसको रिजल्टहरू सबै समुदायमा एकदम विक्षिप्त हुने, आफूलाई आजित सम्झिने, त्यो ऊर्जाहरू सबै जाने, यो खालको कुराहरू हुने गर्छ। त्यसैले पनि मैले चाहिँ यो मसँग थोर बहुत भएको ज्ञान र कस्तो साम्प्रदायिक खालको विभेद गर्नु हुँदैन भन्ने हिसाबले उहाँहरूबाट आएको कुरा मेरो क्षेत्राधिकार र मेरो न्यायिक समिति हदले यसरी कानुनले दिएको यति हो भनेर पहिलो कुरा बुझाउने। दोस्रो कुराहरू उहाँहरूले आफै मिल्न चाहेनन् भनेर मलाई नै बरु आरोप लाएर जान्छन्, बरु होस्, किनकि उहाँहरू बुझ्नै सक्नुहुन्न। अब जानुहोस् अर्को सम्बन्धित निकायमा होइन, नत्र भने यो छ भनेर भनेर बरु गाली खाएर बस्छु म। उहाँहरूलाई त्यस्तो खालको मैले गरेको अहिलेसम्म म आफूले चाहिँ छैन भन्छु। अब नागरिकले मूल्याङ्कन गर्ने हो त्यो चाहिँ होइन, के गर्यो उपाध्यक्ष दिदीले, कसो गर्दैछ भन्ने कारण, र कतिको नागरिक पनि सचेत छ र कतिको सचेत नागरिकले चाहिँ औँल्याइराखेको छ भन्ने कुरा पनि अर्को कुरा हो। म चाहिँ त्यही भन्छु।
जस्तै उपाध्यक्षज्यू, तपाईँ एउटा प्राइभेट सेक्टरमा कार्यरत भइराख्दाखेरि अब चाहिँ राजनीतिमा प्रवेश गर्नुपर्छ, अब चाहिँ राजनीति गर्नुपर्छ भन्ने चाहिँ कसरी सम्झिनु भयो त्यसलाई, कसरी त्यसमा प्रेरित हुनुभयो?
अब यसलाई भन्नु पर्दाखेरि प्रेरणा त राजनीति अब सामाजिक, राजनैतिक, आर्थिक र पारिवारिक हरेक कुराको शिक्षा लिनुपर्छ भन्ने कुरा त हामीमा थियो नै। हाम्रो त्यस्तै खालको समुदाय जो हामी त्यसरी नै व्यतीत गरिरहँदा पनि हाम्रो त्यो खालको एउटा ग्रुपहरू नै थियो। हामीले समावेशी सबै हैन जातिको सम्प्रदायको सम्मान तरिकाले हिँड्नुपर्छ भन्ने एउटा हाम्रो सिद्धान्त पनि हो। त्यो सिद्धान्तले नै हामीलाई हरेक कुरामा सेवा गर्नुपर्छ भन्ने हाम्रो त्यतिखेरको स्कुले समयदेखि नै म आफू चाहिँ प्रेरित थिएँ। अनि त्यस अलावा अब सानोतिनो भ्याएर आफ्नो व्यक्तिगत घर व्यवहारहरू बच्चाहरू सम्हाल्दै पनि पारिवारिक स्रोत पनि मेरो संयोग होला कि भाग्य भन्नुपर्छ मेरो। अब तपाईँले सोधिहाल्नुभयो, दुवै परिवार जस्तो मेरो माइतीपट्टि पनि र घरपट्टि पनि एकदम समाज सेवा गर्नुपर्छ र मान्छे निष्पक्ष निडर अन्यायको विरुद्ध लड्नुपर्छ। तर लड्दाखेरि पनि अरूलाई अन्याय गर्ने तरिकाले लड्नु हुँदैन भन्ने मेरो बाबा आमा र सासू ससुरा अझै पनि जीवित हुनुहुन्छ। त्यसैले पनि मलाई अवसर मिल्यो। मैले बच्चाहरू सानै हुँदा पनि घरमा मलाई माइतबाट आमा बाउले पनि र घरपट्टि सासू ससुराले पनि धेरै सहयोग गर्नुभयो। मेरो बच्चा हुर्काउने दौडानमा, म बच्चालाई पढाउने दौडानमा र मैले पर्सनल सिपहरू सिक्ने, सङ्घ संस्थामा काम गर्ने कुराहरू मैले जति पढ्ने स्कुल लाइफ र क्याम्पस लाइफ व्यतीत गरेँ मेरो अनम्यारिड लाइफमा, त्यहाँदेखि अरू सबै मैले विवाह पछाडि नै पाएको यो श्रेयहरू चाहिँ मेरो पारिवारिक आमा बुवा, सासू ससुरा, श्रीमानको परिवार सबैले मलाई साथ दिएर नै मलाई चाहिँ त्यस्तो यो खालको एउटा राजनीतिक क्षेत्रमा पनि अब तपाईँले भन्नुभयो व्यक्तिगत एउटा प्राइभेट लिमिटेडमा काम गरिराखेको मान्छे कसरी आउनुभयो भने हो, त्यो भइरहँदाखेरि मैले प्राइभेट गर्ने काम पनि अवसर पाइरहेको थिएँ। यता सङ्घ संस्था र साथीभाइहरूले म आफूजीले समय पाएर होइन, उहाँहरूले पनि सहकार्य गरौँ, आउनुहोस्, अब समय दिनुहोस्, कुनै बेला यो पनि गर्नुपर्छ भन्दाखेरि एउटा सिद्धान्त आस्थामा आधारित म पनि थिएँ। त्यतिखेर पनि मैले पनि धेरै जिम्मेवारीहरू पुरा गर्दै आइरहेको थिएँ साङ्गठनिक कामहरूमा पनि। त्यो विश्वास पनि मेरो मभन्दा अग्रज नेतागणहरूले मलाई पनि विश्वास गरिदिनु भयो। त्यो पनि एकदम उहाँहरूको पनि ठुलो योगदान श्रेय छ, जुन अब मैले अहिले आएर उपाध्यक्ष जित्नु र समाजसेवामा आउनु चाहिँ हो। यो कुरा पनि मैले तपाईँलाई भन्नै पर्छ।
बाल्यकाल कस्तो थियो उपाध्यक्षजी?
ओहो, तपाईँले बाल्यकालका त नसम्झाइदिनुहोस्, अब भन्नै पर्दा हाँसो हुन्छ। हाम्रो समय बाल्यकाल कस्तो थियो? धुले बाल्यकाल, हिँड्ने कुद्ने, अहिलेको जस्तो गिटी ढुङ्गा बालुवा भनेको हाम्रो गाउँमा थिएन। कति आनन्दको थियो नि। यता 1 नम्बर वार्डदेखि हेर्दा 2 नम्बर वार्डसम्मको घरहरू सँगसँग टङटङ टङटङ घर देखिने, सखुवाका लामा लामा सुकेका यत्तिकै रुखहरू थिए त्यो जमानामा हामी बाल्यकाल हुँदाखेरि, जब शिशु कक्षा पढ्दाखेरि। यही हो म त पढ्न स्टार्ट गरेको। त्यसरी धेरै एकदम आनन्दको थियो त्यतिखेरको, अर्कै खालको थियो। अहिले आएर हरेक कुराहरू परिवर्तन भएको छ, प्रगति भएको छ सबै कुरा।
मैले बाल्यकाल सोध्नुको कारण चाहिँ जस्तै त्यो समयदेखि अहिले यो समयसम्म आइपुग्दाखेरि तपाईँले बुझ्नु भएको, तपाईँले भोग्नु भएको अनुसारले लाइफ चाहिँ के रहेछ त?
अब म त एकदम सामान्य परिवार, किसान परिवार, एकदम त्यस्तो परिवारमा हुर्किएको मान्छे हो। अब यति मैले शिक्षा पाएको थिएँ त्यतिखेर, अर्कालाई अन्याय गर्नु हुँदैन, चोर्नु काट्नु हुँदैन। बाबा आमाले अब बाल्यकालको त्यही शिक्षा दिनुभएको थियो। अनि लोभ गर्नु हुँदैन, कस्तो कुरामा भन्दा अर्काको ईर्ष्या गर्नु हुँदैन। लोभ गरेर जो अर्काको जे छ अलिकति धन सम्पत्तिमा लोभ गरिन्छ, श्रम गरिँदैन, त्यो अल्छी ठहरिन्छ। त्यो लोभले नकारात्मक कुराहरू सिर्जना हुन्छ, फटा होइन्छ। पहिले त्यसो नगर्ने, जे छ आफूले दुःख गर्ने, अगाडि स्ट्रगल गर्दै जाने भन्ने कुरा शिक्षा बाल्यकालमा पाइएको, घरको पहिलो शिक्षा भन्छ नि, त्यस्तो पाएकोले पनि धेरै हामी डराएर त्यसरी अब अगाडि बढ्यौँ। अहिले चाहिँ अब के भन्ने, अहिलेसम्म आइपुग्दाखेरि
एक शब्दमा भन्नुपर्दा चाहिँ लाइफ चाहिँ के रहेछ त? एकै शब्दमा भन्नु पर्यो भने।
एकै वर्ष शब्दमा लाइफ चाहिँ अब के अरे स्ट्रगल भन्छन्, अब कसैले भनेको मात्रै होइन, म आफैलाई पनि लागेको चाहिँ चुनौती एकदम क्या, जति गर्यो त्यो सकायो अर्को साल अर्को आउँछ, अर्को साल आउँछ, यो सकौँ भन्दा अर्को आउँछ, अब त्यस्तै त्यो चुनौती नै रहेछ, सङ्घर्ष नै रहेछ, सामना गर्नु सक्नुपर्ने चाहिँ लाइफ रहेछ भन्ने लाग्छ मलाई।
सङ्घर्ष। जस्तै अघि पनि यो कुराहरू जोडिराखिएको थियो होइन, जस्तै राजनीतिक क्षेत्रमा लागिसके पछाडि अथवा जनताको सेवा गर्न जनप्रतिनिधि भइसके पश्चात परिवारसँगको समय र जनतासँगको समय त्यो कसरी म्यानेज गरिराख्नु भएको छ? कतिको गाह्रो भइरहेछ त्यो म्यानेज गर्न?
मुस्किलले, एक शब्द मुस्किलले वृद्ध आमा बाउ, ज्येष्ठ नागरिक, सासू ससुरा, उहाँहरूलाई स्याहार सम्हार चाकर गर्ने म जेठी बुहारी हो, मैले गर्न पाइरहेको छैन।
एकदम गाह्रो भइरहेछ।
एक तरिकाले आफूलाई खल्लो महसुस राखेको छ। दोस्रो कुरा अब नागरिकको पनि खुलेरै सबै कुरा भ्याइ नभई हुँदाखेरि निकै गाह्रो छ। अनि अब छोराछोरीहरू, अब परिवार सबैको हुन्छ नि, नातागोता, उहाँहरूसँग अब मरो परो शुभ कार्यमा निम्तो दिँदा हरेक कुरामा भनेको बेला पुग्न नसक्नु। अब त्यस्तै नि अब गाउँमा के भन्छन् र, हिजो निर्वाचित नहुँदाखेरि सबै भ्याउँथे, सबै सेवा दिन सक्थे फल्ने, अहिले त जिताएको त हराई ठुलो भयो, कहाँ गई गई त्यसरी बुझिदिँदा चाहिँ अलिकति दुःख लाग्छ। त्यस्तो कुरा म्यानेज गर्नु गाह्रै पर्दो रहेछ। तर समय समयमा सकभर म्यानेज गर्ने कोसिस गरेको छु, अहिलेसम्म त्यस्तो नराम्रो भएको छैन, सबैले साथ दिनुहुन्छ।
जस्तै फ्यामिलीबाट कहिलेकाहीँ त्यो डिसपोइन्ट भएको अथवा त्यो अलिकति जनताको मात्र सेवामा चाहिँ लाग्नुभयो, परिवारको लागि चाहिँ समय छैन भन्ने टाइपको त्यस्तो खालको कहिलेकाहीँ कम्प्लिमेन्ट आउँछ कि आउँदैन?
अह, त्यो चाहिँ बिल्कुलै छैन। के भन्ने गर्छन् भने अहिले पनि मलाई चुनौतीको कुराहरू गऱ्यो भने हरेक समय खुल्ला छ, हामी छौँ, हामीलाई कालै आयो भने हामी जे मर्छौँ, तिमी आएर हामीले बचाउने होइन, आफ्नो जनताको र आफ्नो प्रशासनिक काम आफ्नो शरीरमा अगाडि बढ। फोन उहाँहरूले गर्नुहुन्छ मलाई, बरु खायो खाएन, कहाँ गयो के भयो भनेर। मलाई एकदम तनावमुक्त समय दिनुभएको छ। अब आउने बाँकी समय पछाडिको भने कस्तो रहन्छ मेरो आफ्नै डिसिजनमा भर पर्छ, किनभने उहाँहरूलाई त्यतिको मलाई चाहिँ
समर्थन हो।
कन्फिडेन्ट म आफैले त्यतिको भएको छु। यो मेरो जिद्दी स्वभाव होइन, मेरो परिवार तपाईँले चिन्नु पनि हुन्छ, सोद्धा पनि हुन्छ।
आफ्नो राजनीतिक उचाइ कहाँसम्म देख्नुहुन्छ अहिले यसो माथि हेर्दाखेरि?
यो त समयले बताउँछ, म त यही भन्ने होइन, त्यो पनि नागरिकको इच्छा र अब जनताले कतिसम्मको सन्तुष्टि अब म प्रति लिएको छ भन्ने कुरा हो।
आवश्यकता हुन्छ।
त्यो आफूले होइन, त्यो अनुमोदन जनले गर्ने जनताले हो, मैले लिएको छु भनेर हुने कुरा होइन, म चाहिँ त्यसरी बुझ्छु।
जस्तै यो चुनौतीको कुराहरू, सङ्घर्षको कुराहरू अथवा पीडाको कुराहरू त भइरहेछ, भइरहन्छ। जस्तै जनप्रतिनिधि भइसके पश्चात पाएको सबैभन्दा ठुलो त्यो एचिभमेन्ट हुन्छ नि, त्यो चाहिँ के जस्तो लाग्छ त?
अब यो त नागरिकहरूले सन्तुष्टि व्यक्त गरेको नै जस्तो लाग्छ मलाई, जुन जुन पल हुन्छ जहाँ जहाँ बोलाएर, अब त्यो पक्का पनि कृत्य होइन होला, त्यो पक्का पनि काइते बोली होइन भन्ने मैले लिएको छु। उहाँहरूले जुन बेला मलाई त्यो बधाई ठिक छ, सकारात्मक स्ट्रगल गर्नुपर्छ भनेर सान्त्वना दिनुहुन्छ। जहाँ जहाँ मैले सफल भएको छुइनँ, जहाँ जहाँ मैले चुनौतीपूर्ण कामहरू बेहोरिरहनु परेको छ, त्यहाँ नागरिक समुदायहरू जो जो छ चुलाचुलीका आएर मलाई भन्ने गर्नुहुन्छ, यस्तै हो नानी, यो हरेक कुरामा चुनौतीमा सामना गर्नु सक्नु नै ठुलो कुरा हो भनेर सम्झाउनुहुन्छ। कति त अब कानुनले एकातिर भनेको छ, नागरिकले अर्कोतिर, यो राजनीति भनेको कस्तो भन्ने गर्थ्यो अरूले, फोहोरी खेल भनेर, फोहोरी खेल होइन, यो सकारात्मक सत्य खेल हो भन्ने को प्रचार र त्यसकोमा हामी लाग्नुपर्छ। त्यो अभियान हाम्रो हो, हामी राजनीतिक कर्मीहरूको र समाजसेवा गर्ने जिम्मा त्यो तरिकाले लानुपर्छ भन्ने हामी होइन। तर त्यस्तो बेलामा चाहिँ अब नकारात्मक अफवाहहरू फैलाइदिएर एउटा सक्नको लागि कसरी राजनीतिक, पारिवारिक र आर्थिक रूपमै विचलन ल्याउनका लागि जुन त्यस्तो खालको कसै त नागरिकहरूले अब त्यो खालको, अब सबैलाई नदोषौँ, कोही कोही हुँदो रहेछ यो समाजमा, मिडियाकर्मीदेखि लिएर अब स्वच्छ नागरिकदेखि लिएर अहिले सचेत नागरिक हुँ भन्ने, राजनीतिक कर्मी हुँ भन्नेहरूले पनि कति त राज्यले उसले कति कर तिरेको छ मिडियाकर्मी भएर, दर्ता के गरेको छ खोज्नु जाउँ त छँदै छैन, रियालिटी हो नि त। तर उसले एउटा नागरिकको पुरा पूर्वकालदेखिको नैतिक पतन गराएर, आर्थिक पतन गराएर हरेक कुरा अफवाह फैलाइदिने।
यो सबैमा लागु नहोला, तपाईँले भन्न खोज्नु भएको केही सीमित होला।
होइन, त्यस्तो खालको के भन्छ त्यो खालको एउटा भ्रमपूर्ण त्यो खालको एउटा नआओस्, त्यसलाई चाहिँ त्यो खालको हुनु दिनु हुँदैन। यो चाहिँ नागरिकले नबुझेर गरेको हो होइन, त्यो खालको हुनु दिनु हुँदैन भन्ने चाहिँ मेरो ठुलो अहिले पनि मलाई त्यस्तो लाग्छ। हरेक कुरामा तपाईँले अब धेरै कुराहरू सोधिदिनु भयो, मेरो कुरा अब अहिले यहाँ दोहोरी पनि सक्यो। त्यही भएर मलाई जहाँसम्म लाग्छ तपाईँले यो कुराहरू चाहिँ अब चुलाचुलीकै सेरोफेरोमा रहेँ, म त त्यहीँको नागरिक भएको हिसाबले मैले इजिली यो एन्सर दिएँ। यो चाहिँ सकारात्मक चुलाचुलीवासी र आम नागरिकको लागि नै हुनेछ भन्ने मेरो ठहरले मैले चाहिँ
हामीले आज गरेको कुराकानी सबै चुलाचुली जनताको लागि एउटा सकारात्मक तरिकाले नै सोचेर जुन बहस अथवा जुन छलफल जुन गफगाफ भएको छ सबै हामी चुलाचुलीको नागरिकको अझै सफलता अझ उहाँहरूकै राम्रोको लागि भइरहेको गफगाफ हो। यो तपाईँको अनुभवहरू सुनिरहेका छौँ र एकदम निर्धारित हाम्रो निर्धारित समय तपाईँको एकदम व्यस्त समय ले गर्दाखेरि अब धेरै कुरा तपाईँको धेरै क्षेत्रहरूलाई समेट्न सके सकिनँ, फेरि हामी पछाडि जोडिनेछौँ। अहिलेको लागि तपाईँकोसँग पनि एकदम थोरै समय थियो, हामीसँग पनि निर्धारित समय। मैले सोध्न छुटेको तपाईँले भन्न नपाएको त्यस्तै केही कुराहरू छ अन्तिममा भने थोरै राखिदिनुहोस् न।
अब त्यस्तो त अब म के भन्न चाहन्छु भने तपाईँले अब यो अवसर जुराएर लगभग हामी एक हप्तासम्मको समय टाइम मिलाएर आइरहँदा मलाई के चाहिँ अब यहीबाट तपाईँको यो मिडियाबाट पनि भन्न चाहन्छु भने आम चुलाचुलीवासी नागरिकहरूलाई मैले के चाहिँ सम्बोधन गर्न चाहन्छु भने सकेको जुनसुकै न्याय प्रणालीदेखि लिएर पूर्वाधार योजना अनुगमन सबै कुरा उपाध्यक्षको निर्णयले कुनै पनि हुँदैन, किनभने क्षेत्र अधिकार र कानुनले दिएको त रहन्छ, तर वार्डाध्यक्ष लगायत सबै निकायको समन्वय रह्यो भने यो कुराहरू चाहिँ सफल भइन्छ। कति कुरा बजेटको सुनिश्चितता नभएको कारण अन्तिममा यो असारमा आएर अन्तिममा सबै थुप्रिने क्या, त्यतिखेर झन् बजेट सबैले कसरी हुन्छ होइन, सबै तहबाट आइदिनेलाई खचाखच भएकोले नकारात्मक अब कुराहरू आउँछ। यो कुराहरू पनि उहाँहरूले कानुन सम्मत र प्रत्येक वडाको वडाध्यक्षज्यूहरूबाट समन्वय गरेर होइन बुझिदिनु भए अझ राम्रो हुन्छ, सहज हुन्छ आगामी दिनमा उहाँहरूलाई पनि। र योजना छनौटको कुरामा उहाँहरूले वडासँग समन्वय गरेर आफ्नो योजनाहरू प्राथमिकरणको आधारमा राखिदिने कुराहरू, त्यहीबाट छनौट भएर आएको कुराहरू कार्यान्वयनको पक्षमा भन्ने कुराहरू जान्छ भन्ने कुराहरू बुझिदिए एकदम राम्रो हुन्छ। यसमध्ये सम्पूर्ण चुलाचुली नागरिकहरूलाई एउटा कुरा यस्तो हुन्छ, यहाँबाट म स्पष्ट के भन्न चाहन्छु भने कति पनि पार्टी दलीयगतमा उहाँले कुनै पनि यस्तो हुन्छ, धेरै प्रेसर हुन्छ। कतिमा मैले यो अनुभव गरेँ भने पार्टीको दलको फाइदा हुन्छ भने अब अरू नागरिक सबै नागरिक र आफ्नो आफ्नो पेसा व्यवसायिक हुन्छ, कृषि हुन्छ, स्वास्थ्य हुन्छ, शिक्षा हुन्छ, अन्य मिडियाकर्मी पत्रपत्रिका त्यहाँदेखि सुरक्षा निकाय हुन्छ, सबैको कुराहरू सुन्दा कसैले सही दिन्छ, कसैले जे जति आफूले जानेको छ भोगेको छ कुरा आफूको इन्टेन्सन अनुसार पनि भनिराखेको मागिराखेको हुन्छ। यो कुराहरूमा चाहिँ यस्तो दबाबहरू आउँछ कि कतिले चाहिँ विरोधैको लागि विरोधै मात्रै गर, बाजी नै मात्रै बस, प्रशासन ध्वस्त गर होइन, कतिको त्यस्तो खालको पनि हुँदो रहेछ। तर मैले त्यसलाई चाहिँ त्यो होइन, यसले नराम्रो हुन्छ, यो होइन भन्दाखेरि फरक दलको मान्छे होइन अध्यक्षलाई सपोर्ट गर्यो भन्ने खालको पनि आउँछ। त्यो बिल्कुल हुँदैन। अध्यक्षले आफ्नै कार्य आफ्नो काम गर्ने हो, उपाध्यक्षले आफ्नै काम गर्ने हो, त्यो कानुनमै दिएको छ। तर त्यो गरिरहँदाखेरि पनि कति कुरा अब कार्यपालिकामा अनुमोदन भएर जाने र कार्यान्वयनको पाटोमा बहुमतको आधारमा त्यो स्वभावै हो। कसैले कसैलाई त त्यो राजनीतिको एउटा धर्म पनि होला होइन, राजनीति हो। यो कुराहरू चाहिँ नबुझेर कति कुराहरू आउँछ, तर मैले त्यसलाई सहज रूपमा मैले लिएर जवाफ दिँदाखेरि हामीले भनेको कुरा सुनिएन भनेर उहाँहरूले अलिकति होइन गुनासो उहाँहरू आफू मैले उहाँहरूलाई त्यो कुराहरू नगरिदिँदा अलिकति उहाँहरूलाई असन्तोष कस्तो भन्ने त्यसलाई, उहाँहरू म प्रति चाहिँ अलि सन्तुष्ट नभएको भन्ने कुराहरू त्यो चाहिँ बिल्कुलै उहाँहरूले त्यो नलिदिँदा आगामी दिनमा विकास के हो त, निर्माण के हो त, होइन?
सन्तुष्ट
भौतिक पूर्वाधार मात्रै होइन, मानवीय बौद्धिक विकास मा पनि ध्यान दिनुपर्छ आम नागरिकले, होइन? यो चाहिँ हो, सबै हाम्रो जात जाति भाषा भाषी छौँ, होइन? कसैले कसैलाई हिंसा गर्नु हुँदैन। राजनीतिमा एकदम हिंसा त्यो खालकोले दलीय प्रेसर आयो भने म चाहिँ टेर्नेवाला छुइनँ। मेरो लागि सबै नागरिक सबै समान हो, राज्यले दिएको। तर एउटै कुरा, लिम्बूको छोरी भएर एमाले कसरी भइस् भन्ने चुनौती मेरो सबैभन्दा। एमाले भनेर कि बाहुनले मात्रै यहाँ खोपिएर आएको हुन्छ? सिद्धान्त हो, नीति हो, त्यस नीतिले हरेक कुरा समुदायको निष्पक्ष काम गर्छ भने किन हामीलाई लिम्बूहरू चाहिँ धेर नहुने त्यहाँ एमालेमा? के हुन्छ? गर्ने हो नि त सबै कुरा समावेशी तरिकाले। त्यो कहाँ चाहिँ छुट्याइदिएको छ? कुन कानुनले हिजो त्यो लिम्बूले मात्रै यो गर्ने, राईले मात्रै यो गर्ने, बाहुनले मात्रै यो गर्ने, त्यो यसमा चाहिँ मलाई साह्रै दुःख लाग्छ। यो खालको हुनु हुँदैन। हो, राजनीति हो, दल दर्ता भएको छ, त्यो दलको सिद्धान्तहरू अगाडि हिँड्दाखेरि कहिले कहिले अब त्यस्तो हुन्छ। यसमा चाहिँ आम चुलाचुलीवासी नागरिकलाई आफ्नो तरिकाले मैले यही कुराहरू बुझिदिए राम्रो हुन्थ्यो, होइन? मेरै लागि मात्रै होइन, सबै दलको सबै प्रणालीको अबको सोच चाहिँ बौद्धिक, होइन, तरिकाले बौद्धिक विकासमा पनि जानुपर्छ है। त्यो अन्धभक्त भएर आफ्नै पार्टीले यो त्यस्तो होइन। अब मलाई झोले भन्ने गर्छ, दुःख लाग्छ। सबै साथीहरू झोले भइदिएको भए त काम सकिजान्छ नि, किन उनीहरू चाहिँ झोले नभए? झोले झोले भनिरहँदाखेरि चाहिँ आरोपै मात्रै लगाइदिँदा के भयो? झोलेको अर्थ अनर्थ यस्तरी लगाइदिँदाखेरि चाहिँ आफूले चाहिँ झोले नभएर के गर्न सक्यो? हो, यस्तो कुराहरू धेरै छन्। बजेटिङको कुराहरू, जिताउने कुरामा, सम्झाउने कुरामा हिजो भएको हरेक छ यो कुरा, यतितिर नजाउँ, होइन?
ठिक छ उपाध्यक्षज्यू, समय
यो कुरा चाहिँ छुटेको थियो। मैले एकमुष्टमा सबै भने आम नागरिक चुलाचुलीवासीलाई मेरो एकदम अहिलेसम्म मलाई गरेको जुन छ सद्भावको कुराहरू, म एकदम उहाँहरूलाई गर्वको साथ भन्छु, उहाँहरूले एकदम मलाई पोजिटिभली रूपमा हेरिदिनु भएको छ। एउटा ममा त्यस्तो खालको कुनै पनि त्यो खालको कसैलाई नैतिक पतन र आर्थिक उहाँहरूको सकेर म राजनीति गर्ने मान्छे पनि होइन। म यहीँबाट उहाँहरूलाई त्यो भन्छु, मैले त्यो विरोध गरेर, विरोधको लागि विरोध गरेर होइन, पार्टीको सिद्धान्त आफ्नो छ, नेतागणहरूले गरेको निर्णय छ, त्यसलाई कार्यान्वयन गर्ने हो। त्यो एकदम पोजिटिभली छ हाम्रो पार्टीको सिद्धान्त र निर्देशनहरू चाहिँ एकदम पोजिटिभली हुन्छ। यो कुरामा चाहिँ म विश्वास दिलाउन चाहन्छु।
हुन्छ उपाध्यक्षज्यू, यो धेरै कुराहरू समेट्न बाँकी नै छ, हामी फेरि पनि भेट्नेछौँ।
हुन्छ, हस्,
अहिलेको यो एकदम आर्थिक वर्षको अन्तिममा अथवा योजना छनौटको विषयमा अनुगमनको एकदम चापमा हामीलाई एकदम व्यस्त समय उपलब्ध गराइदिनु भएको छ। यसको लागि एकदमै आभार प्रकट गर्दै आजको यो बसाइबाट बिदा माग्ने बेला भइसकेको छ।
धन्यवाद। तपाईँहरूले पनि अब यस्तै टाइममा यो समय जुराइदिनु भयो, एकदम तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
नमस्कार।